Madhav Singh Basnet, AKA.
म लाइफमै अहिलेसम्म यति धेरै नर्भस भएको छैन।
यदि तेरो दिमागमा त्यही चलिरहेको छ जो मैले सोचिरहेको छु, जस्ट
यो केवल फिल्म होइन, यो केवल कमब्याक पनि होइन, यो इतिहास हो जुन लेखिन बाँकी थियो र अब लेखिँदैछ। एक नायकको हातबाट 10 वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा चम्किएको एउटा नाम, तर त्यो नामलाई पनि कतिले भुलिसके, कतिले भने अब सकियो, अब स्टारडम छैन, अब क्रेज छैन। तर अब शब्दको अर्थ नै बदलिँदैछ, किनभने आउँदैछन् उनी नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा महँगो हिरो, जुन नाम सुन्न साथ हलभित्र ताली र सिटी बर्सिन्छ, अनमोल केसी फर्किँदैछन्। तर यो केवल फर्कने कुरा होइन, यो एक यस्तो फिल्म हो जुनले रच्ने छ इतिहास, भत्काउने छ हिजोको सबै रेकर्ड र बनाउने छ नयाँ मानक। जेरी अन टप, त्यो नाम जुन सुन्दा सामान्य लाग्न सक्छ, तर यसको पछाडि लुकेको छ एउटा भुचाल। यो फिल्म हलमा लागेको छैन तर ट्रेन्डिङमा छ। यो फिल्म रिलिज हुन बाँकी छ तर सोसल मिडियामा धमाका गरिसकेको छ। यो फिल्म कुनै सामान्य कहानी होइन, यो छ जुन कहिल्यै बिर्सनै नपाइने अनुभव। अब भन्न छोड्नुहोस्, अनमोल केसीलाई एक्टिङ आउँदैन, उनको स्टारडम सकियो, फिल्म फ्लप हुन्छ, किनभने जेरी अन टप एक यस्तो फिल्म हो जुन नेपालमा मात्र होइन विदेशमा पनि उस्तै क्रेज बटुल्दैछ। यो त्यो फिल्म हो जुन देखेर नेपालका युवाहरू गर्व गर्नेछन्, जुन हेरेर विदेशीहरू भन्छन् यो त बलिउड होइन, यो नेपालीउड हो। अब सुरु हुँदैछ नयाँ खेल। अब फिल्म इन्डस्ट्रीमा भुइँचालो होइन, भूकम्प आउँदैछ र त्यो भूकम्पको क्रेज हो जेरी अन टप। अब नारा होइन, अब करिश्मा हेर्नुहोस्, अनमोल केसी फर्किएका छन् र त्यो केवल कमब्याक होइन, यो हो नेपाली फिल्म इन्डस्ट्रीको पुनर्जन्म। अब याद राख्नुहोस्, जेरी अन टप अब इतिहास बन्ने फिल्म। यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।